कि रुखमा झुन्डेर मर्नु पर्यो कि विष खाएर मर्नु पर्यो, लडीबडी गरेको ठाउँ हुनु पर्यो। म आफै मर्छु भने यहाँ डोरीले बाँधेर अनि बुट्टामा बाँधेर अनि बर्कोले मुख छोपेर सर्लक्क मरिन्छ त मान्छे। पेसारले ढले पनि त्यो सर्लक्क यहाँ मुखले यहाँ बाँधेर त्यहाँ खुट्टामा बाँधेर चाहिँ पेसारले हान्छ त।
दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई। यति बेला पनि तपाईँहरू माझ ताजा ताजा अपडेट लिएर आइसकेको छु। यति बेला म मोरङको बाहुनीमा छु। यहाँ चाहिँ एकजना महिला जङ्गलमा को अवस्थामा उनको शव फेला परेको छ। उक्त महिलाको घाँटीमा सलले बाँधेर एउटा मुढामा बाँधी उनको अनुहार चाहिँ कुनै अर्कै सल अर्थात् बर्कीले छोपेको अवस्थामा शव फेला परेको छ भने उनको कपडा जताततै लथालिङ्ग भएको अवस्थामा फेला परेको छ। शरीरको अवस्था कस्तो थियो?
अलिकति भेष थियो, सुरुवाल थियो, अनि त्यो भेष चाहिँ अलिकति खक्लक्क थियो। अब भेष सुरुवाल मुनि नै थियो, भेष माथि भएपछि अलिकति भुँडी देखिएको थियो थोरै थोरै। अब यतापट्टि लडेपछि यतापट्टिको होइन, यतापट्टिको हो। अनि त्यो सायद अब त्यही त हो, किन लजाउने त्यो अब केटा कुनको अब त्यसलाई कट्टु फुकाइदिनु खोज्यो होला। अनि त्यो सुरुवाल चाहिँ जे होस् तलैदेखिको यतिको सुरुवाल लगाएको सुरुवाल यस्तो पाराले, सुरुवाल यस्तो पाराले, यो सुरुवाल पनि यस्तो भएर भित्रको पेन्टी पनि देखेको थियो।
ए भनेपछि लुगाहरू पनि चाहिँ होइन जबरजस्ती खोलिदिनु खोजेको अर्थात् खोलेर हतारमा लगाइएको जस्तो।
हो, हो, छिटो छिटो लगाएको जस्तो।
यस्तो यो पिँडुलाहरूतिर चाहिँ तपाईँको यो पिँडुलाहरू जुन भाग हुन्छ नि है,
मैले त त्यो पिँडुला मासु चाहिँ हेरिनँ क्या मैले। अब त्यसमा कसले हेर्छ त भन्नु त?
कोतारेको जस्तो खुट्टातिर पनि।
हजुर,
मैले कहाँ त्यत्रो कोथारेको हेर्छु त, आधी बिच त्यत्रो घर घोर जङ्गलभित्र। अनि
एक दिदी निङ्ग्रो खोज्ने क्रममा सो स्थानमा पुगेपछि प्रहरीलाई खबर गरिएको थियो र सो महिला आखिर को हो त भन्ने विषयमा यति बेला चर्चा परिचर्चा भइरहेको छ र महिलाको आखिर हत्या गरिएको हो या महिलाको आफ्नै प्राकृतिक मृत्यु हो अझसम्म खुल्न सकेको छैन।
मैले देख्दाखेरि चाहिँ मैले यस्तो सोचेँ, तपाईँलाई पहिले भन्नुपर्दा माथिबाटै मैले त्यो लास भेटाएको देखेको, तर मैले लास भनिनँ। उँभोबाट हेर्दाखेरि चाहिँ ठ्याक्कै निग्रोको पोका जस्तो देखिन्थ्यो कि। तपाईँले फोटोमा पनि हेर्नु सक्नुहुन्छ, निग्रोको पोका जस्तो देखिन्थ्यो। अनि माथिबाट हेर्दाखेरि चाहिँ निग्रो दुईवटा पोका जस्तो देखेँ मैले। ए निग्रो टिप्नेहरू रहेछ, निग्रो टिप्दै रहेछ भारी पोका बिसाएर भन्ने मैले सोचेँ। त्यो सोचेर मैले चाहिँ निग्रो टिपि नै राखेँ। अनि निग्रो टिप्दै टिप्दै एकैचोटि उसको टाउकोमै आउँदा मात्रै एकैचोटि जिउ देख्दा चाहिँ म आलस तालस भएँ। तर सायद म टाढैबाट देखेको थिएँ भने चाहिँ मैले यति साह्रो आलस तालस पनि हुने थिइनँ होला, टाढैबाट भाग्न पनि पाउँथेँ। तर म एकैचोटि उसकै टाउकोमै आएर झ्याप्पै आउँदा मात्रै मैले देखेँ क्या। मैले त त्यो अब मैले मान्छे मरेको त भनिनँ, सोचिनँ नि त, निग्रोको बोरा कुन चाहिँले राखेको होला भन्ने सोचेँ। त्यो भएर म एकैचोटि उसकै अगाडि आइपुग्नु बाध्यतै भइहालेँ क्या, त्यसरी त्यो कारण।
तपाईँले त्यतिखेर त हेर्न सक्नु भएन लासको अवस्था कस्तो छ भनेर होइन? पछि प्रहरी प्रशासनसँग हेर्न जानुभयो नि?
त्यति बेला चाहिँ हेर्नु सकिनँ बरु, त्यति बेला चाहिँ हेर्न जिउँदो हो कि बा मरेको हो होइन, बा छोरा मान्छे हो कि छोरी मान्छे हो भनेर त्यति बेला चाहिँ मैले निहालेर हेरेँ। बरु पुलिससँग जाँदा मैले हेर्न सकिनँ त्यतिखेर, किनभने मेरो सातो गइसकेको थियो। मलाई पुलिसले बाइकमा, पुलिसले होइन हाम्रो काका ससुराले बाइकमा हालेर लानुभयो। काका मलाई नलानु न, म जान्न नि भन्दा पनि टाढैबाट देखाइदेऊ भन्नुभयो। मैले टाढैबाट अलिक परेबाट यहाँ ऊ त्यो रुखको फेदमा छ, ऊ चाहिँ यही बर्राको फेदमै छ जानु भनेर भने। अनि त्यसो भनेर उनीहरूले भेटियो लास भनेपछि अनि मलाई फेरि ल्याइदिएको है। म पछि चाहिँ हेर्नु गइनँ, म सकिनँ।
प्रहरीसँग त झन् हेर्न सक्नु भएन। त्योभन्दा अगाडि चाहिँ तपाईँले मजाले निहालेर हेर्नुभयो। र बिच जङ्गलमा भाउनेदेखि लगभग 100 मिटर माथिको बिच घनाघोर जङ्गलमा उक्त महिलाको लास शङ्कास्पद अवस्थामा फेला परेको छ भने उक्त महिला आखिर को थिइन् भन्ने विषयमा पनि यति बेला जनचासोको विषय बनेको छ। र यति बेला हामी यो घटनालाई निरन्तर फलोअप गरिरहनेछौँ र उक्त महिलाको लास सबैभन्दा पहिला देख्ने दिदीसँग यति बेला हामी कुराकानी गर्न गइरहेका छौँ। यो भिडियो सक्दो सेयर गरिदिनु होला ताकि उहाँको आफन्त भएको ठाउँसम्म पुगोस् र उक्त महिलाको हातमा कुनै झोला र झोलाभित्र निङ्ग्रो त्यस्तै गरेर केही लगाउने मेकअपका सामान पनि थिए भन्ने भनाइ छ।
घाँटीमा चाहिँ अब यसरी नि अब वाममा यसरी छोपेको थियो होइन। अब तपाईँलाई कसरी भन्नु मैले अब रिल्ली भन्दाखेरि त यसरी यस्तो थियो हौ। मैले देख्दाखेरि तपाईँलाई म रिल्ली भन्दाखेरि यस्तो थियो त्यो लास हेर्नु है। यो भयो बोराको पोका, यो भयो ठुटा, अनि अब मान्छेलाई यसो गरेको थियो हेर्नु, यसो गरेर यसरी यहाँ बाँधेर अनि यहाँ अब यसरी तपाईँलाई म रेल्ली देखाउँछु। अब तपाईँ हेर्नु त, यहाँ यसरी सुतेर यो ठुटामा लुगाले छोपेपछि यसो गरेपछि टाढाबाट हेर्दा त यो ठुटा देख्यो कि मान्छे देख्यो त? अनि हो यस्तो भयो के, तपाईँलाई रेल्ली भन्नुपर्दा त्यो ठुटामा चाहिँ यसरी छोपेपछि चाहिँ परबाट मैले हेर्दा त्यो निग्रोको पोका देखेँ हो। त्यो कारणले म टिप्दै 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 त्यहाँ ठ्याक्क आउँदाखेरि ठाडो पर्दा अनि यता चाहिँ खुट्टा देखेँ मैले। त्यस्तो भयो के मलाई चाहिँ। त्यसरी चाहिँ
त्यो जुन ठुटा छ नि, त्यो ठुटामा चाहिँ सलले बाँधेको नि रहेछ। ओहो, अनि उहाँको कपडाहरू चाहिँ कस्तो छ? तर लासको प्रकृति हेर्दा कहीँ कतै उहाँलाई चाहिँ मारेर नै फालेको हो कि भन्ने खालको पनि प्रत्यक्ष त्यहाँ लास देख्ने र अरू त्यहाँका स्थानीयहरूले बताएका छन्।
त्यो चाहिँ यो चाहिँ आफै मरेको चाहिँ मरिगए पनि होइन नै।
होइन, हाम्रो अब हामी
हेर्नुहोस्, किनभने जो कोही पनि आफै सम्झिनुहोस्, म आफै मर्छु भने कि रुखमा झुन्डेर मर्नु पर्यो, कि विष खाएर मर्नु पर्यो, लडीबडी गरेको ठाउँ हुनु पर्यो। म आफै मर्छु भने यहाँ डोरीले बाँधेर अनि बुट्टामा बाँधेर अनि बर्कोले मुख छोपेर सर्लक्क मरिन्छ त मान्छे।
त्यो चाहिँ मरिँदैन। अनुहार चाहिँ
पेसारले ढले पनि त्यो सर्लक्क यहाँ मुखले यहाँ बाँधेर त्यहाँ ठुटामा बाँधेर चाहिँ पेसारले हान्छ त।
पेसारले ढलेको मान्छे त्यस्तो हुँदैन नि त। पेसारले ढलेको मान्छे त अस्ति हामीले त्यहाँ देखिहाल्यौँ नि।
त्यही त भन्छु त। होइन होइन होइन, त्यो मान्छेले नै मारेको, मान्छेले नै मारेको हो त्यो त।
त्यो चाहिँ मार्नु चाहिँ मारेकै हो।
के लाग्छ त तपाईँलाई? यसो आफै मर्ने मान्छे हो भने झुन्डिएर मर्छ या विष खाएर मर्छ, तर आफूले आफूलाई घाँटीमा सलले बाँधेर फेरि मुढामा त्यही सलले घाँटी बाँधेर मुढा पनि त्यहाँको ठुटा जुन दाउराको मुढा हुन्छ त्यसमा पनि बाँधिएको र उक्त महिलाको शव उत्तानो पारेपछि उसको अनुहार चाहिँ अरू कुनै कपडाले ढाकिएको अवस्थामा शव फेला परेको छ र हामी यो घटनाको अन्तिम जरासम्म पुग्नेछौँ।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
मैले देख्दाखेरि चाहिँ मैले यस्तो सोचेँ, तपाईँलाई पहिले भन्नुपर्दा माथिबाटै मैले त्यो लास भेटाएको देखेको, तर मैले लास भनिनँ। उँभोबाट हेर्दाखेरि चाहिँ ठ्याक्कै निग्रोको पोका जस्तो देखिन्थ्यो कि। तपाईँले फोटोमा पनि हेर्नु सक्नुहुन्छ, निग्रोको पोका जस्तो देखिन्थ्यो।
युट्युबमा फेसबुकमा सबैतिर फोटोमा हालेको छ।
अनि माथिबाट हेर्दाखेरि चाहिँ निग्रो दुईटा पोका जस्तो देखेँ मैले। ए निग्रो टिप्नेहरू रहेछ, निग्रो टिप्दै रहेछ, भारी पोका बिसाएर भन्ने मैले सोचेँ। त्यो सोचेर मैले चाहिँ निग्रो टिपि नै राखेँ। अनि निग्रो टिप्दै टिप्दै एकैचोटि उसको टाउकोमै आउँदा मात्रै एकैचोटि जिउ देख्दा चाहिँ म आलस तालस भएँ। तर सायद म टाढैबाट देखेको थिएँ भने चाहिँ मैले यति साह्रो आलस तालस पनि हुने थिइनँ होला, टाढैबाट भाग्न पनि पाउँथेँ। तर म एकैचोटि उसकै टाउकोमै आएर झ्याप्पै आउँदा मात्रै मैले देखेँ क्या। मैले त त्यो अब मैले मान्छे मरेको त भनिनँ, सोचिनँ नि त, निग्रोको बोरा कुन चाहिँले राखेको होला भन्ने सोचेँ। त्यो भएर म एकैचोटि उसकै अगाडि आइपुग्नु बाध्यतै भइहालेँ क्या। त्यसरी त्यो कारण भयो। जिउँदो हो कि बा मरेको हो होइन, बा छोरा मान्छे हो कि छोरी मान्छे हो भनेर त्यति बेला चाहिँ मैले निहालेर हेरेँ। बरु पुलिससँग जाँदा मैले हेर्न सकिनँ त्यतिखेर, किनभने मेरो सातो गइसकेको थियो। मलाई पुलिसले बाइकमा, पुलिसले होइन हाम्रो काका ससुराले बाइकमा हालेर लानुभयो। काका मलाई नलानु न, म जान्न नि भन्दा पनि टाढैबाट देखाइदेऊ भन्नुभयो। मैले टाढैबाट, मैले अलिक परैबाट यहाँ ऊ त्यो रुखको फेदमा छ, ऊ चाहिँ यही बर्राको फेदमै छ जानु भनेर भने। अनि त्यसो भनेर उनीहरूले भेटियो लास भनेपछि अनि मलाई फेरि ल्याइदिएको है। म पछि चाहिँ हेर्नु गइनँ, म सकिनँ। झ्याप्पै खुट्टामा छु त बसिरहेको छु, बा हल्लिन्छ कि मान्छे, जिउँदो हो कि मरेको हो कि भनेर त हल्लिँदै नहल्लिएपछि भन न झिङ्गा भन्क्यो, कमिलाले घेरिराखेपछि चाहिँ ए पक्कै पनि मरेकै रहेछ भनेर चाहिँ अनि चाहिँ डर लाग्यो के मलाई।
जस्तै तपाईँले अघि पनि भन्नुभयो होइन, घाँटीमा सलले बेटारेको कस्तो कस्तो कपडाहरू कस्तो के थियो भन्नुभयो, अलिकति बताइदिनुहोस् न।
घाँटीमा चाहिँ अब यसरी नि अब गममा यसरी छोपेको थियो होइन। अब तपाईँलाई कसरी भन्नु मैले अब रेल्ली भन्दाखेरि त यसरी यस्तो थियो हौ। मैले देख्दाखेरि तपाईँलाई म रेल्ली भन्दाखेरि यस्तो थियो त्यो लास हेर्नु है। यो भयो बोराको पोका, यो भयो ठुटा।
हजुर,
अनि अब मान्छेलाई यसो गरेको थियो हेर्नु, यसो गरेर यसरी यहाँ बाँधेर अनि यहाँ अब यसरी तपाईँलाई म रेल्ली देखाउँछु। अब तपाईँ हेर्नु त यहाँ यसरी सुतेर यो ठुटामा लुगाले छोपेपछि यसो गरेपछि टाढाबाट हेर्दा त यो ठुटा देख्यो कि मान्छे देख्यो त? अनि हो यस्तो भयो के, तपाईँलाई रेल्ली भन्नुपर्दा त्यो ठुटामा चाहिँ यसरी छोपेपछि चाहिँ परबाट मैले हेर्दा त्यो निग्रोको पोका देखेँ हो। त्यो कारणले म टिप्दै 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 त्यहाँ ठ्याक्क आउँदाखेरि ठाडो पर्दा अनि यता चाहिँ खुट्टा देखेँ मैले। त्यस्तो भयो के मलाई चाहिँ। त्यसरी चाहिँ
त्यो जुन ठुटा छ नि, त्यो ठुटामा चाहिँ सलले बाँधेको नि रहेछ। ओहो, अनि उहाँको कपडाहरू चाहिँ कस्तो थियो, शरीरको अवस्था कस्तो थियो?
अलिकति भेष थियो, सुरुवाल थियो, अनि त्यो भेष चाहिँ अलिकति खक्लक्क थियो, अब भेष सुरुवाल मुनि नै थियो, भेष माथि भएपछि अलिकति भुँडी देखिएको थियो थोरै थोरै।
पेट हल्का देखिएको।
अब यतापट्टि लडेपछि यतापट्टिको होइन, यतापट्टिको हो। अनि त्यो सायद अब त्यही त हो, किन लजाउने त्यो अब केटा कुनको अब त्यसलाई कट्टु फुकाइदिनु खोज्यो होला। अनि त्यो सुरुवाल चाहिँ जे होस् तलैदेखिको यतिको सुरुवाल लगाएको सुरुवाल यस्तो पाराले सुरुवाल यस्तो पाराले, यो सुरुवाल पनि यस्तो भएर भित्रको पेन्टी पनि देखेको थियो।
ए, तपाईँको नाम बताइदिनुहोस् त।
नमस्ते, मेरो तारा कुमारी भण्डारी।
ठ्याक्कै तपाईँले घटना कसरी थाहा पाउनुभयो अलिकति डिटेलमा बताइदिनुहोस् न।
अब कसरी भन्नु, अब निग्रो टिप्दै जाँदाखेरि अब त्यही हो होइन, अब निग्रो टिप्दै टिप्दै जाँदाखेरि अब भेटेँ, अगाडि झ्याप्पै भेट भयो। अनि अब त्यसरी म अरू बेला चाहिँ यत्तिको वर्ष भयो एक्लै जान्थेँ।
निङ्ग्रो टिप्न एक्लै जानुभएको थियो?
त्यो दिन चाहिँ एउटा त्यहीँ मासतिर मेरो बहिनी थियो साथी, उसलाई लिएर गएको थिएँ। तर ऊ चाहिँ उँधो उँधो टिप्दै उँधो झरो, म चाहिँ टिप्दै टिप्दै उँभो झरेँ। अब निग्रो टिप्नु जाँदा जतिजना साथी गए पनि एकै ठाउँ टिपिँदैन, छरिएर टिप्ने चलन छ यहाँ। अनि उहाँ ऊ चाहिँ उँधो झऱ्यो, यसरी उँधो उँधो टिप्दै उँधो आयो, म चाहिँ उँभो गएँ। अनि त्यो उँभो जाँदाखेरि उँभो गएर पनि अब घर आउने भनेर चाहिँ फर्किने क्रममा चाहिँ मैले झ्याप्पै अगाडि नै भेट्टाएँ लास चाहिँ।
ठ्याक्कै तपाईँले त्यो लास भेटिरहँदा देखिरहँदा कति जति बजेको थियो?
म त्यो लास भेटेर म आत्तिँदै आत्तिँदै यहाँ आइपुग्दा ठ्याक्क म यहाँ आइपुगेँ पनि 1 बजीको गाडी गयो।
ए, 1 बजे।
1:30 बजेको थियो उहाँ झर्दाखेरि, 1:30 बजे गाडी झर्छ,
अब त्यो गाडी कति बजी जान्छ थाहा छैन, हामी चाहिँ 1 बजीको गाडी भन्छौँ क्या।
1:30 बजे
यहाँ म ठ्याक्कै यहाँ आएर यहाँ निग्रोको भारी यहाँ बिसाएँ, मैले मरेको मान्छे भेटाएँ, मलाई घर लगिदेऊ त्यस्तै भने मैले, मेरो यहाँ माइती दोकान हो, अनि मेरो यो निग्रोहरू बेचिदेऊ भने म त्यतिकै घर गएँ, धामी लाउनु लगिहाल्यो मलाई। अनि पुलिसलाई खबर गरिदेऊ भने म चाहिँ अनि धामी लाउनु गएँ। धामी सामी लाउँदा ओर्दा लगभग 2 नै बज्यो होला है। अनि त्यसपछि फेरि अनि मलाई लिनु अब उहाँ खोज्यो अरे जङ्गलमा, नभेटेर फेरि मलाई लिनु आएर अनि मलाई बाइकमा लिएर गयो। अनि मैले लास देखाइदिएँ। अनि म घरमा आएर अनि फेरि नुहाइधुवाइ गरेँ, फेरि धामी लाएर अनि म सुतेँ म चाहिँ।
भनेपछि तपाईँ सदा चाहिँ निङ्ग्रो टिप्नु त्यस दिन पनि जानुभएको थियो, अरू बेला एक्लै जानुहुन्थेन भने त्यो दिन चाहिँ साथी लिएर जानुभएको थियो?
हजुर, त्यो दिन साथी म एक्लै गएको थिएँ, ठ्याक्क त्यहाँसम्म चाहिँ म एक्लै जाँदै थिएँ।
हजुर हजुर।
त्यो मासतिरको मेरो त्यो बहिनी छ सानो फुच्ची, उसले भन्यो दिदी म पनि जान्छु नि तपाईँसँग भन्नु। अनि त्यसो भनेपछि अब फेरि उसले निग्रो मलाई नै टिपेर दिन्थ्यो कि, अनि त्यो भएको कारणले लु हिँड न जाउँ भने।
उहाँले निङ्ग्रो ठेक्का पनि गर्नुहुन्छ नि त, उहाँले लिएर अरूबाट लिएर फेरि ठेकदारलाई दिनु गर्नुहुन्छ उहाँले।
अनि गयौँ। अब गएपछि अब बिहानभरि त उँधो उँधै टिप्यौँ। अब जो 11:30 बजीदेखि चाहिँ म उकालो लागेँ, निग्रो टिप्नु उकालो लाग्दाखेरि लगभग 12:30 भएको थियो होला हौ लास भेट्दा। अब त्यो लास भेटेर पनि अब निकै बेर डर लाग्यो, अन्कन्ने। अनि तल डोको अलिक तलै थियो डोको, फेरि डोको भएको ठाउँ आएँ, अलिकति दाउरा थियो भाँचेको, सुकेको दाउरा झरेको, त्यो दाउरा भारी हाल्ने हालिदियो, त्यही मेरो साथी फुच्चीले हालिदियो।
हजुर।
अनि त्यो बोकेर अब जङ्गलको बाटो झाडी पेलिँदै आउँदा यहाँ आइपुग्दा ठ्याक्क गाडी पनि गयो।
त्यो साथीले चाहिँ देखेन तपाईँसँग
उसलाई मैले ढाँटेँ,
डराउँछ भनेर
उसलाई मैले ढाँटेँ, किन आत्तिनु भयो भनेर भन्यो होइन।
बिचरा उहाँ आएर यहाँ आएपछि एकदम लालाकलुलु, हातखुट्टै लालाकलुलु भएर केही गर्न नसकेपछि उहाँलाई उहाँ घरमा लगेर उहाँलाई धामी खोजेर ल्याएर
घर पुगेनौँ एकैचोटि धामीकोमा।
धामीकोमा लगेर धामी लाउनु पर्यो उहाँलाई। त्यसको लागेको केही समय पछाडि मात्रै उहाँ फ्रेसमा आउनुभयो।
अनि त्यही भएर म अहिले पनि घरमा बस्दिनँ के, घरमा बसेर अब अलिक भित्र कोठामा सुतेँ भने नि, अनि यसरी साथीहरूसँग बोल्यो भने चाहिँ म झझल्को आउँदैन, अनि आउँदैन।
त्यो फेरि झझल्को आइरहन्छ,
अनि जब एक्लै म घरमा भएर सुतिराखेँ भने चाहिँ यही झझल्को आउँछ 20 रुपियाँ। त्यो जस्तै यहाँदेखि उँधो चाहिँ यसरी लडिराखेको, अनि म चाहिँ निग्रो टिपिरहेको छु जस्तो लाग्छ कि, अनि आँखा चिम्लेर बस्यो भने चाहिँ।
जस्तै हजुर चाहिँ हजुरसँग गएको जुन साथी थियो उहाँले सोद्धाखेरि तपाईँ किन आतिथ्य हुनुहुन्छ भन्दा उहाँलाई चाहिँ जङ्गलमा भेट्नु भन्नु भएन कि लास भेट्यो भनेर?
हजुर, त्यसो भनिनँ मैले त्यसलाई, त्यो फुच्ची थियो कि सानो फुच्ची हो नि त, उसलाई चाहिँ के भन्यो भने अङ्किता अङ्किता घर हिँड्नु, त्यो पहिला सुरुमा कुदेको कुदै आएँ। अनि किन कुद्नु भएको दिदी भन्यो कि, मलाई के भयो के भयो, मलाई टाउको पनि दुख्यो, भुँडी पनि दुख्यो, मलाई ज्वरो पनि आयो, छाती पनि दुख्यो, घर हिँड भने, तेरो मुठा पुग्यो पुगेन भनेर, पुग्नु आँटो ला मेरो हातमा छ यही मुठा पुरा भने होइन। अनि के भयो दिदी के भयो भने, केही मलाई नसोध न नानी, मलाई नसोध, मलाई घर पुगेपछि सोध, मलाई यहाँ नसोध केही पनि, घर हिँड घर हिँड भने उसलाई। अनि अझै सोधिरहेको के भयो कि के भयो भनेर। अनि मैले भने हेर नानी मलाई भुँडी पनि दुख्यो मलाई भनेर, पानी खानु, पानी लग्यो पानी खानु भनौँ। अनि पानी खान्न मुख धुन्छु भने पानी मुख धुएँ भने उसैले मेरो दाउरा पनि हालिदियो, भारी पनि उसैले हालिदियो। अनि नानी म अगाडि हिँड्नु कि तँ अगाडि हिँड्छस् भनेर भने। अनि के अरे म हिँड्छु अगाडि, मलाई डर लाग्छ भन्यो। अनि लु हिँड्न त अगाडि भने। अनि ठ्याक्क बाटो निस्किने बेलामा चाहिँ अनि अङ्किता मान्छे मरेको भेट्टाएँ मैले भनेर भने। अनि अङ्किता मान्छे मरेको भेट्टायो भनेपछि नाइ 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 म अगाडि जान्छु, मलाई नछोड्नु कि नछोड्नु भन।
त्यसलाई
समाएको समय समाएको समय बल्ल बल्ल घारीबाट बाहिर निस्केर अनि अब उसलाई अगाडि हालेर लिएर आएँ। अनि ल्याएपछि अब यहाँ आएँ, यहाँ आएपछि चाहिँ मैले यिनीहरूलाई नै भनेँ, मलाई मैले मरेको मान्छे भेट्टाएँ जङ्गलमा, मलाई धामीकोमा लैजाऊ, मलाई उयो गर, मेरो निग्रोहरू भारी हालिदेऊ, म सक्दिनँ, मेरो मुटु दुखिसक्यो, मलाई डर लागिसक्यो भने। अनि त्यही भएर यिनीहरूसँगै अनि धामीकोमा गएर धामीले के के गरिदियो। अहिले पनि दिनै धामीले भनेको छ कि 7 दिनसम्म त्यो उयो मलाई निन्द्रै लाग्दैन, अरूभन्दा पनि म एक्लै हुँदा चाहिँ मलाई निन्द्रा लाग्दैन के। अब यसरी साथीहरूसँग बोल्दा हाँस्दा त बिर्सिन्छु म, अब घरमा गएर सुत्छु भन्यो भने चाहिँ
भनेपछि त्यस्तो घनाघोर जङ्गलमा तपाईँ आफ्नै धुनमा निङ्ग्रो टिपिरहेको बेला एक्कासी लास देख्दा तपाईँ चाहिँ साथमा सँगै गयो त्यहाँ।
अबिर आलस तालस थियो मान्छे नि।
त्यो त अनि अब त्यो त के के भयो होला, कस्तो भयो होला, आफै भन्नुहोस् त।
यहाँ लालाक लुलुक भइसकेको थियो, अनुहार कालो एकदम कस्तो भइरहेको थियो क्या उहाँको अनुहार।
एउटा छोरा मान्छे, एउटा नडराउने छोरा मान्छेले त एक्कासी एउटा लास मरेको मान्छे देख्दाखेरि झसङ्ग हुन्छ भने म त छोरी मान्छे हो नि त।
फेस्टिभल अगाडि झ्याङ्ग हुँदाखेरि यहाँ मासतिर चाहिँ
अनि सुन्नुहोस् न, जस्तै दिदी त्यो लासको प्रकृति चाहिँ कस्तो थियो, कस्तो अवस्थामा त्यो लास अलिकति बताइदिनुहोस् न। त्यो त हेर्न सक्नु भएन लासको अवस्था कस्तो छ भनेर होइन? पछि प्रहरी प्रशासनसँग हेर्न जानुभयो नि?
त्यति बेला चाहिँ हेर्नु सकिनँ बरु, त्यति बेला चाहिँ
भनेपछि लुगाहरू पनि चाहिँ होइन जबरजस्ती खोलिदिनु खोजेको, अर्थात् खोलेर पनि हतारमा लगाइएको जस्तो
हो हो छिटो छिटो लगाएको जस्तो।
यस्तो यो पिँडुलाहरूतिर चाहिँ तपाईँको चाहिँ यो पिँडुलाहरू जुन भाग हुन्छ नि है, यो भागतिर चाहिँ
मैले त त्यो पिडुला मासु चाहिँ हेरिनँ क्या मैले। अब त्यसमा कसले हेर्छ त भन्नु त?
कोतारेको जस्तो खुट्टातिर पनि।
हजुर कोतारेको जस्तो यो यहाँहरू पनि
मैले कहाँ त्यत्रो कोथारेको हेर्छु त, आधी बिच त्यत्रो घर घोर जङ्गलभित्र। अनि
अनि मान्छे चाहिँ पुरै लमसम पुरै गइरहेको थियो। अनि तपाईँको त्यो लेडिजहरूकै सल हुन्छ नि, अब त्यो सलले तपाईँको उहाँको चाहिँ अनुहार ढाकिएको थियो क्या, अनुहार ढाकिएको थियो।
मजाले पुरै बेटारेर सँगै पछाडि घाँटीमा पनि उयो गरेर बाँधेको रहेछ खुट्टामा भने
हजुर
एउटा सानो सलले घाँटीमा बाँधेर खुट्टामा बाँधिदिएको थियो, अनि एउटा बर्को पनि थियो नि त,
दुईटा सल थियो।
बर्को
बर्कोले चाहिँ घ्याप्प खुट्टा छोपिदिएपछि चाहिँ अनि त्यो निङ्ग्रोको पोका देखेँ कि।
ए अँ, भनेपछि उहाँको घाँटीमा चाहिँ सानो सलले बाँधेर घाँटी होइन बाँधेर त्यहाँ बाँधेको थियो त्यो मुढामा, अनि माथि ठुलो फेरि बर्कीले छोपिएको थियो।
अरे
हजुर छोपिएको
बर्कीले छोपेपछि त त्यो ठुटा सुटाले छेलेर मैले उसको लास देख्नु पाइनँ, खुट्टाहरू देख्नु पाइनँ।
ए अँ,
त्यो भएको कारणले चाहिँ म झ्याप्पै छेउमा आएँ।
हामी चाहिँ
जस्तो तपाईँलाई के लाग्छ त घटना प्रकृति लासको प्रकृतिहरू देख्नु भएछ होइन, अब फेरि उसको चाहिँ घाँटीमा कुनै पनि मान्छेले आफूले आफूलाई चाहिँ घाँटीमा बाँधेर होइन?
त्यो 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 त्यस्तो गर्दैन, त्यस्तो गर्दैन
त्यो चाहिँ यो चाहिँ आफै मरेको चाहिँ मरिगए पनि होइन नै, हेर्नुहोस्।
होइन। हाम्रो अब हामी एउटा।
किनभने जो कोही पनि आफै सम्झिनुहोस्, म आफै मर्छु।